फेरि मान्य सदस्यलाई बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्न अनुरोध गरेँ। मान्य सदस्य, यहाँले प्रश्न सोध्नुभयो, मन्त्रीज्यूबाट जवाफ आयो। यदि मान्य सदस्यले सोधेको प्रश्नको जवाफ नआएको मान्य सदस्यलाई महसुस भएको छ भने मान्य मन्त्रीज्यूलाई मन्त्रालयमा गएर पनि मान्य सदस्यले आफ्नो प्रश्न फेरि राख्न सक्नुहुनेछ। त्यति मात्रै होइन, मान्य सदस्यको प्रश्नमा आगामी दिनमा पनि मान्य मन्त्रीले जवाफ दिने क्रममा मान्य सदस्यको प्रश्नको जवाफ दिनुहोला। त्यस कारणले अहिले यो बुँदाबाट हामी अगाडि बढिसकेका छौँ र मैले फेरि मान्य सदस्यलाई भने यो हामीले स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने
उहाँले कहिले उत्तर दिनुहुन्छ होइन, त्यो बारेमा मलाई जानकारी
मान्य सदस्यलाई म बस्न आदेश गर्छु।
त्यो मान्न सक्दिनँ। उहाँले कहिले चाहिँ उत्तर दिनुहुन्छ त, त्यो डेट मलाई दिइयोस्, त्यसपछि म
मान्य सदस्य हर्कराज राईलाई आसन ग्रहण गर्न म आदेश दिन्छु।
स्वीकार्न सक्दिनँ सभामुख महोदय। उहाँले कहिले मलाई उत्तर दिनुहुन्छ भन्ने डेट, त्यो टुङ्गो लागेपछि।
मान्य सदस्यहरू, अब मान्य कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीलाई कृषि वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन म अनुमति दिन्छु।
यसरी हुँदैन है। फेरि हामीले के अरे, हामीले बोल्ने समय नपाउने भन्ने हो भने त्यो लेखेर देखाइदिनु हामीलाई कहाँनिर हो भनेर, अन्यथा हुँदैन।
मान्य मन्त्री अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, विनियोजन विधेयक २०८३ अन्तर्गत कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथिको छलफलमा सहभागी भई महत्त्वपूर्ण सल्लाह सुझाव र जिज्ञासा राखिदिनु भएकोमा मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित छलफलका क्रममा मान्यज्यूहरूले प्रमुखत मन्त्रालयको समग्र बजेट विनियोजनको अवस्था, रासायनिक मलका लागि भएको बजेट विनियोजन तथा हालको अवस्था, मानव वन्यजन्तु द्वन्द्व तथा व्यवस्थापन, चुरे संरक्षण र बजेट ठुला किसानलाई लक्षित भएको भन्ने विषयमा जिज्ञासा तथा सुझाव राख्नुभएको छ। कृषि क्षेत्रमा बजेट बढाउनु पर्ने, मल, बिउ, बिजन र सिँचाइ लगायतका उत्पादन सामग्रीहरूको सहज उपलब्धता हुनुपर्ने, कृषि बिमाको पहुँच तथा दायरा विस्तार गरिनुपर्ने, कृषिको पूर्वाधार, शीत भण्डारण, प्रशोधन केन्द्र र बजार पूर्वाधारमा लगायत विकास, न्यूनतम समर्थन मूल्यको प्रभावकारी कार्यान्वयन, बजार मूल्य श्रृङ्खलामा सुधार, प्राङ्गारिक तथा जैविक मलको प्रवर्धन, कृषि अनुसन्धान, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, साना सिँचाइ तथा साना किसान र युवा लक्षित कार्यक्रमका लागि पर्याप्त बजेट हुनुपर्ने, बजेट विनियोजन हुनुपर्ने तथा हाल चिया निर्यातमा देखिएको अवरोध खुलाउनका लागि आवश्यक पहल हुनुपर्ने विषयमा मान्यज्यूहरूको महत्त्वपूर्ण सुझाव दिनुभएको छ। त्यसैगरी मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, दिगो वन व्यवस्थापन, चुरे संरक्षण, भूक्षय नियन्त्रण, वृक्षारोपण, जलाधार संरक्षण, वन विकास जस्ता कार्यक्रममा पर्याप्त बजेट विनियोजन हुनुपर्ने विषयमा महत्त्वपूर्ण सुझाव राखिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले राख्नुभएको जिज्ञासा उप आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, समग्र बजेट मन्त्रालयको बजेट विनियोजन न्यून भएको भन्ने विषयको सन्दर्भमा मान्य गीता गुरुङ, मान्य प्रकाश पाठक र मान्य रेखा कुमारी यादवज्यूले राख्नुभएको प्रश्नको सम्बन्धमा चाहिँ मैले आफ्नो धारणाहरू प्रस्तुत गर्न चाहन्छु। मन्त्रालयलाई प्राप्त बजेट सिलिङभित्र नै रही मन्त्रालयले बजेट तथा कार्यक्रम प्रस्ताव गरेको बेहोरामा सम्माननीय माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु।
राष्ट्रिय स्रोतमा परेको चापका कारण समग्र मन्त्रालयको बजेट केही कम देखिएको हो। माननीय सदस्यज्यूहरूले राख्नुभए जस्तै कृषि क्षेत्रमा भएको बजेट विनियोजन पर्याप्त हुन नसकेको विषयमा मेरो पनि समान बुझाइरहेको छ। तथापि उपलब्ध बजेट सिलिङ अनुसार प्रभावकारी बजेट तथा कार्यक्रम तर्जुमाका लागि आवश्यक प्रयास गरिएको निवेदन गर्दछु। आगामी आर्थिक वर्षमा चाहिँ 2083-84 का लागि सङ्घीय निकायतर्फ 60 अर्ब 30 करोड, प्रदेश सशर्त अनुदानतर्फ 7 अर्ब 71 करोड, स्थानीय तहमा सशर्त अनुदानतर्फ 3 अर्ब 20 लाख र वित्तीय व्यवस्थापनतर्फ 2 अर्ब 10 करोड गरी मन्त्रालयको कुल बजेट रु 73 अर्ब 12 करोड रहेको जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 को मा मन्त्रालयका लागि विनियोजित कुल बजेटमध्ये रासायनिक मलको आपूर्तिका लागि करिब 55%, कृषि बिमाका लागि 2 अर्ब 19 करोड, उखु कृषकलाई दिइने प्रोत्साहन अनुदान 1 अर्ब 50 करोड, प्राङ्गारिक मलमा अनुदान 35 करोड र कृषि अनुसन्धान कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, पशु नस्ल र रोग नियन्त्रण, मानव वन्यजन्तु व्यवस्थापन, दिगो वन व्यवस्थापन, बाढी पहिरो रोकथाम, चुरे संरक्षणमा करिब 1 अर्ब लगायतका विषय क्षेत्रमा विशेष प्राथमिकता दिई बजेट विनियोजन गरिएको छ। कृषि क्षेत्रमा कम बजेट विनियोजन भएको र विशेष गरेर बजेट ठुला किसानलाई लक्षित भएको भन्ने विषयका सन्दर्भमा माननीय जोग कुमार बरबरिया, युवराज दुलाल, माननीय भरत बहादुर खड्का र माननीय प्रेम बहादुर बयक, माननीय तहेर अली भाट, माननीय गीता गुरुङ, माननीय प्रकाश पाठक, माननीय रेखा कुमारी यादव, माननीय कृष्ण हरि बुढाथोकीज्यूलेहरूले विभिन्न समयमा गर्नुभएको प्रश्नको जवाबतर्फ म लाग्न चाहन्छु। कृषि क्षेत्रमा हुने बजेट विनियोजनको सन्दर्भमा कुरा गर्दा संवैधानिक व्यवस्थाअनुसार कृषि विकास र प्रसारको प्रमुख भूमिका प्रदेश र स्थानीय तहमा हुनु, सङ्घीय कृषि वन तथा पर्यावरणको सीमित कार्यक्षेत्र, पर्यावरण मन्त्रालयको सीमित कार्यक्षेत्र र सीमित संरचनाका कारण सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको एकीकृत प्रयासमा कृषि क्षेत्रको विकासका लागि आवश्यक प्रयास र पहल भइरहेको माननीयज्यूहरू समक्ष निवेदन गर्दछु। आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यको बुँदा नम्बर 24 को कमा उल्लेख भएको न्यूनतम रु 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमका लागि कार्यक्रमका विषयमा अधिकांश मान्यज्यूहरूको अस्पष्टता रहेको देखिन्छ। यो विषयमा वर्तमान सरकारको पाइलट कार्यक्रममा का रूपमा ल्याइएको हो र यसमा चाहिँ साना किसानहरूको समूह र ठुला किसान सबै सहभागी हुन सक्ने र विशेष त युवालाई लक्षित गरी कार्यक्रम कार्यान्वयनको मोडालिटी तयार गरेको कार्य अगाडि बढाइएको जानकारी गराउँदछु। कृषि क्षेत्रको बजेट ठुला किसानलाई मात्र लक्षित भयो भन्ने मान्यज्यूहरूको जिज्ञासाका सन्दर्भमा कृषि क्षेत्रका लागि विनियोजित बजेटको करिब 75% भन्दा बढी बजेटले साना किसानहरूलाई प्रत्यक्ष रूपमा लाभ हुने देखिन्छ। वर्षेनी 14,000 भन्दा बढी कृषि सहकारीहरू मार्फत करिब 22 लाख बढी किसानलाई मल उपलब्ध हुनु, 1,50,000 भन्दा बढी कृषकलाई बिमा लेख जारी हुनु, 60,000 भन्दा बढी उखु किसानको खातामा प्रोत्साहन अनुदान भुक्तानी हुनु, 7 लाखभन्दा बढी पशु वस्तुमा कृत्रिम गर्भाधारणको सेवा विस्तार हुनु, करिब 6 करोड डोज खोप उपलब्ध हुनु, विभिन्न बाली वस्तुहरूको क्षेत्र विस्तार, साना सिँचाइ मार्फत सिंचित क्षेत्रको विस्तार, यान्त्रिकरण प्रवर्धन लगायतका कार्यक्रम मार्फत साना, मध्यम र ठुला किसानहरूलाई प्रत्यक्ष रूपमा लाभ हुने देखिन्छ। बजेट विनियोजनलाई प्राविधिक र क्षेत्रगत रूपमा समावेशी र समान बनाउन प्रयास गरिएको छ। सीमित स्रोत तथा संरचनाका बावजुद प्राय सबै जिल्ला र स्थानीय तहमा मन्त्रालयको कार्यक्षेत्रका विषयमा बजेट प्रस्ताव गरिएको छ। सीमित स्रोतका कारण कृषि अनुसन्धान कार्यक्रम र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमतर्फ केही कम बजेट प्रस्ताव हुन गएको भए तापनि कार्यक्रम र क्रियाकलापहरूको प्राथमिकीकरण गरी अपेक्षित लक्ष्य उपलब्धि हासिल गर्ने गरी कार्यक्रम क्रियाकलाप प्रस्ताव गरिएको छ।
रासायनिक मल, बीउ बिजन, सिँचाइ लगायतका कार्यक्रमका लागि बजेट विनियोजन र हालको अवस्था। छलफलमा हुनुभएका धेरै जस्तो मान्यज्यूहरूले मल, बीउ बिजन र सिँचाइको सहज उपलब्धताका विषयमा जिज्ञासा राख्नुभएको सो सम्बन्धमा मैले जानकारी गराउन चाहन्छु। रासायनिक मलमाथिको परनिर्भरता कम गर्न तथा दिगो प्रणालीको प्रवर्धनका लागि मन्त्रालयले जैविक प्राङ्गारिक मलको उपयोग बढाउन आवश्यक बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु। प्राङ्गारिक मलमा अनुदानका लागि सङ्घमा 35 करोड र प्रदेशमा सशर्त अनुदान 11 करोड 24 लाख बजेट प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84 मा रासायनिक मल आपूर्तिका लागि 32 अर्ब 46 करोड रकम विनियोजन गरिएको छ। मल आपूर्तिका लागि बजेट अभाव हुन नदिन अर्थ मन्त्रालय आवश्यक परेको खण्डमा थप बजेट उपलब्ध गराउने प्रतिबद्धता पनि प्राप्त भएको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। साथै आगामी आर्थिक वर्षको मल आपूर्ति तथा व्यवस्थापनको कार्ययोजना समेत तयार भइसकेको जानकारी गराउन चाहन्छु। र मल वितरणमा मान्य ज्यूहरूले पनि त्यसमा पनि कुरा गर्नु राख्नु भएको थियो। मल वितरणमा सङ्घ, प्रदेश, स्थानीय तहको सबैको सहभागिता, बराबर सहभागितामा चाहिँ हामीले मल वितरण गराउँदै गरेको पनि जानकारी गराउन चाहन्छु। रासायनिक मलको वितरण तथा उपलब्धताको गुनासो सुन्नका लागि सङ्घीय मन्त्रालय र प्रादेशिक मन्त्रालयहरूमा गुनासो सुन्ने सम्पर्क व्यक्तिको पनि व्यवस्था गरिएको छ। र यसै सन्दर्भमा हामीले गृह मन्त्रालय र सबै जिल्लाको चाहिँ सिडिओहरू मार्फत चाहिँ मलको अनुगमन पनि गरिराखेको जानकारी गराउन चाहन्छु। मल सम्बन्धी अदावधिक विवरण मन्त्रालयको वेबसाइटमा उपलब्ध रहेको जानकारी पनि गराउन चाहन्छु। उन्नत बिउ बिजनको उपलब्धता र को सम्बन्धमा नेपाल कृषि अनुसन्धान परिषद र कृषि विभाग अन्तर्गतका फार्महरूबाट विकास गरिएका मूल बिउ र उन्नत बिउहरू बिउ उत्पादक समूह, सहकारी, कृषकहरू, निजी कम्पनीलाई उपलब्ध गराइएको छ। बिउ उत्पादन तथा व्यवस्थापनमा हाल निजी क्षेत्रलाई बढी जिम्मेवार बनाइएको छ। स्वदेशी र स्थानीय बिउको प्रवर्धनका लागि करिब विभिन्न 153 स्थानीय तहका कृषकहरूलाई डिजिटल प्रविधि मार्फत उन्नत बिउमा अनुदान उपलब्ध गराउने गरी बजेट तथा कार्यक्रमको व्यवस्था मिलाइएको छ। सिँचाइ सुविधा विस्तार सम्बन्धमा मन्त्रालयबाट सङ्घीय आयोजना र सशर्त अनुदानमा साना प्रकृतिका सिँचाइ संरचना निर्माण तथा मर्मतका लागि सशर्त अनुदान मार्फत 156वटा स्थानीय तहमा करिब 16 करोड विनियोजन गरिएको छ। सङ्घीय निकायतर्फ साना सिँचाइ संरचना निर्माण तथा विस्तारका लागि 4 करोड 17 लाख रकमको बजेट व्यवस्थापन गरिएको छ। सम्माननीय सभामुख महोदय, माटो सुधार, प्राङ्गारिक जैविक कृषि मल प्रवर्धन सम्बन्धमा मान्य साजिता सिद्दिकी, मान्य गीता गुरुङ, मान्य प्रकाश पाठक, मान्य शम्भु प्रसाद ढकालज्यूले गर्नुभएको प्रश्नको उत्तरतर्फ लाग्न चाहन्छु। रासायनिक मलको बढ्दो प्रयोगलाई निरुत्साहित गर्न तथा प्राङ्गारिक कृषिको प्रवर्धनका लागि सङ्घमा 35 करोड मैले अघि पनि भनिसकेँ र प्रदेशमा सशर्त अनुदान मार्फत 11 करोड 24 लाख बजेट प्रस्ताव गरिएको छ। र यसका साथै 250वटा स्थानीय तहमा माटो स्वास्थ्य सुधार कार्यक्रम, 39वटा स्थानीय तहमा हरियो मल प्रवर्धन कार्यक्रम र 35वटा स्थानीय तहमा प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। त्यसै गरेर कृषि बिमा, प्राकृतिक विपदबाट हुन सक्ने क्षति न्यूनीकरण सम्बन्धमा मान्य क्षितिज थेवे, मान्य प्रकाश पाठक र मान्य शम्भु प्रसाद ढकालज्यूले गर्नुभएको प्रश्नतिर जान चाहन्छु। आगामी आर्थिक वर्षमा करिब 1,50,000 कृषि बिमा लेख जारी गर्ने लक्ष्यसहित कृषि तथा पशुपन्छी बिमाका लागि रु 2 अर्ब 19 करोड रकम प्राप्त भएको प्रस्ताव गरिएको जानकारी गराउन चाहन्छु। र कृषि बिमा कार्यक्रमलाई सहज तथा प्रभावकारी बनाउन नयाँ नीतिगत प्रावधान अनुसार आगामी आर्थिक वर्षदेखि कृषि बिमा कार्यक्रम प्रादेशिक मन्त्रालयबाट कार्यान्वयन हुने गरी रु 1 अर्ब रकम प्रदेशमा सशर्त अनुदानमा पठाइएको छ। मान्य क्षितिज थेवेज्यूले अलैँची बिमाको सम्बन्धमा राख्नुभएको जिज्ञासामा का सम्बन्धमा अलैँची बालीमा समेत हाल बिमा लेखको व्यवस्था भएको र अलैँचीको बिमा गर्न सकिने जानकारी गराउँदछु। कृषि क्षेत्रमा मौसम तथा विपदजन्य कारणबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न जल तथा मौसम विज्ञान विभाग मार्फत अर्ली वार्निङ सिस्टमको व्यवस्था मिलाइएको छ। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषद र कृषि सूचना तथा प्रशिक्षण केन्द्र मार्फत मौसम तथा विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि पूर्व सूचना प्रवाहको कार्य अगाडि बढाइएको छ। सामान्य सभामुख महोदय, अब कृषि बजार पूर्वाधार निर्माण र न्यूनतम समर्थन मूल्यको कार्यान्वयनको सम्बन्धमा म माननीय सरस्वती लामा, माननीय क्षितिज थेबे, माननीय शम्भु प्रसाद ढकाल, माननीय प्रकाश पाठक, माननीय प्रेमबहादुर बयक र आकृति अवस्थी, माननीय कृष्ण हरि बुढाथोकीज्यूले गर्नुभएको प्रश्नतिर म लाग्न चाहन्छु। कृषि उपजको बजारीकरणमा का सहजताका लागि 28वटा स्थानीय तहहरूमा साना तथा मझौला प्रकृतिका बजार निर्माणका लागि सशर्त वित्तीय हस्तान्तरणमा बजेट प्रस्ताव गरिएको छ। साथै मन्त्रालयले स्थानीय उत्पादनको बजार सुनिश्चित गर्न हाट बजारहरूमा 50%, थोक बजारहरूमा कम्तीमा 10% स्टलहरू किसान समूह वा सहकारीका लागि छुट्याउनु पर्ने निर्णय गरी कार्यान्वयनका लागि पत्राचार गरिएको छ। कृषि उपजको भण्डारण तथा प्रशोधन पूर्वाधारको व्यवस्थाका लागि कृषि हाट बजार, कोल्ड च्याम्बर, कोल्ड स्टोर, प्रशोधन उद्योग, गोदाम घर लगायतका संरचनाका लागि विभिन्न स्थानीय तहहरूमा सशर्त वित्तीय हस्तान्तरण मार्फत बजेट विनियोजन गरिएको छ। कृषि बजारको राष्ट्रिय बजार सञ्जाल निर्माण र कृषकलाई बजार सूचना प्रणालीमा जोड्न एवं उचित मूल्य दिलाउन एग्रिकल्चर ई मार्केट प्लेटफर्म विकास गर्न आवश्यक बजेट प्रस्ताव गरिएको छ। धान, गहुँ, चैते धान, उखु लगायतका बालीको न्यूनतम समर्थन मूल्य बाली लगाउनु पूर्व नै तोक्ने व्यवस्था गरिएको छ। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा कृषि उपज खरिद गर्नका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी, निजी क्षेत्र र मन्त्रालय अन्तर्गतका आयोजनालाई निर्देशन दिएको छ। यसका साथै अन्य बालीहरूको समेत न्यूनतम समर्थन मूल्य तोक्नका लागि आवश्यक तयारी भइराखेको छ। सामान्य सभामुख महोदय, युवालाई रोजगारी दिने बजेटका विषयका सम्बन्धमा मान्य प्रकाश पाठक, मान्य गीता गुरुङ, मान्य क्षितिज थेबे, मान्य तहिर अली भाटज्यूले गर्नुभएको प्रश्नतर्फ म लाग्न चाहन्छु। कृषि क्षेत्रमा युवालाई आकर्षित गर्न तथा विदेशबाट फर्केका युवालाई कृषि उद्यमी बनाउन मन्त्रालय अन्तर्गतको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम मार्फत कृषि तथा पशुपन्छी उद्यमशीलता कार्यक्रम मार्फत 1000 जना कृषि उद्यमीलाई सहयोग गर्नका लागि रु 40 करोड प्रस्ताव गरिएको छ। साथै व्यावसायिक फलफुल खेती, फलफुलको नर्सरी स्थापना र बगैँचा विस्तार गर्न चाहने युवा कृषकहरूका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। त्यसै गरेर जलवायु अनुकूलन कृषि प्रणालीको विकासका विषयका सम्बन्धमा मान्य आकृति अवस्थी, मान्य रेखा कुमारी यादव र मान्य अमृता विकज्यूले गर्नुभएको प्रश्नतर्फ लाग्न चाहन्छु। जलवायु अनुकूलित कृषि प्रणालीको विकास तथा अनुसन्धानका लागि नेपाल कृषि अनुसन्धान परिषदतर्फ कार्यक्रम समावेश गरिएको छ। यसका साथै उत्थानशील कृषि प्रणालीको प्रवर्धनका लागि 3वटा प्रदेशमा उच्च मूल्य कृषि वस्तु उत्थानशील आयोजना कार्यान्वयनमा ल्याइएको छ। यसका लागि 1 अर्ब 45 करोड बजेट विनियोजन गरिएको छ, बजेट प्रस्ताव गरिएको छ। त्यसै गरेर कृषि क्षेत्रको उत्पादन वृद्धि, व्यवसायीकरण र प्रवर्धनका सम्बन्धमा मान्य गीता गुरुङ, मान्य प्रकाश पाठक र मान्य हर्कराज राईज्यूले गर्नुभएको प्रश्नतर्फ म लाग्न चाहन्छु। आगामी आर्थिक वर्षमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 21वटा सुपर जोन र 206वटा जोनहरू मार्फत विशिष्ट उत्पादन क्षेत्र लक्षित उत्पादन र तथा उत्पादकत्व वृद्धि, आधुनिकीकरण एवं व्यवसायीकरणसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालनका लागि बजेटको व्यवस्था गरिएको छ। यस कार्यक्रमका लागि सशर्ततर्फको बजेट समेत गरी कुल 2 अर्ब 62 करोड रकम प्रस्ताव गरिएको छ। सुनसरी जिल्लामा समेत यस कार्यक्रम निरन्तरतामा रहेको जानकारी गराउन चाहन्छु। यसै गरी 150 भन्दा बढी स्थानीय तहहरूमा याक, चौरी, भेडा बाख्रा, गाई, भैँसी पालनका लागि सशर्त वित्तीय हस्तान्तरण मार्फत बजेटको व्यवस्था गरिएको छ। यसै गरी 51वटा स्थानीय तहमा राष्ट्रिय फल सुन्तला प्रवर्धन कार्यक्रम र 88वटा स्थानीय तहमा रैथाने बाली प्रवर्धन कार्यक्रम, 66वटा व्यावसायिक फलफुल खेती कार्यक्रम र विभिन्न बाली वस्तुका 239वटा नयाँ पकेट स्थापना कार्यक्रम सञ्चालनका लागि प्रस्ताव गरिएको छ। त्यसै गरेर यस मध्य पहाड र उच्च पहाडी क्षेत्रका 100वटा स्थानीय तहहरूमा करिब 1500 हेक्टरमा विभिन्न फलफुल बालीको नयाँ बगैँचा स्थापना गर्ने गरी बजेटको व्यवस्था गरिएको जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा अब मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको विषयमा माननीय निशा डाङ्गी, माननीय इन्दिरा राणा, माननीय यशोदा कुमारी बराल, माननीय आकृति अवस्थी, माननीय हर्कराज राई, माननीय सरस्वती लामा, माननीय विष्णुबहादुर खड्का, माननीय राजेन्द्र कुमार राईज्यूले गर्नुभएको प्रश्नतर्फ लाग्न चाहन्छु। मानव वन्यजन्तु द्वन्द्व रोकथाम, न्यूनीकरण र यसबाट पीडित समुदायलाई सक्दो राहत उपलब्ध गराउन वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 अनुसार हात्ती, गैँडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, मगरगोही, अजिङ्गर, बाँदर, बँदेल र नीलगाई जस्ता 16 प्रजातिबाट भएका विविध क्षतिहरूमा नेपाल सरकारले राहत रकम पीडित परिवारलाई उपलब्ध गराइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि छुट्टै मानव वन्यजन्तु सहअस्तित्व बजेट उपशीर्षक कायम गरी सोही दिशातर्फ लक्षित कार्यक्रमहरूको प्रवर्धन गरिएको छ। यसका लागि प्रत्यक्ष सरोकार राख्ने मानव वन्यजन्तु द्वन्द्व शीर्षकमा रु 41 करोड 11 लाख बजेट विनियोजन भई आएको बेहोरा निवेदन गर्न चाहन्छु। वन र राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र वासस्थान सुधार र आहार व्यवस्थापन, वैकल्पिक खेती प्रणाली, इको टुरिज्म र प्रवर्धन लगायतका कार्यक्रम मार्फत जनताको जीविकोपार्जनमा सुधारका लागि बजेटको प्रबन्ध गरिएको छ। चितुवा र बाघका कारण सिर्जित समस्याका समाधानका लागि गठित कार्यदलको प्रतिवेदन प्राप्त भएको छ र प्राप्त सुझाव अध्ययन गरी क्रमशः कार्यान्वयन गरिनेछ र मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन समिति गठन भई अध्ययन कार्य भइराखेको छ र प्रतिवेदन प्राप्त भएपछि मन्त्रालयका तर्फबाट तुरन्त कार्यान्वयनमा लागिने बेहोरा यसै सदन मार्फत विश्वास दिलाउन चाहन्छु। पूर्वीय क्षेत्रमा रहेका हात्तीका समस्याका सवालमा समाधानका लागि मान्यज्यूहरूसँगको निरन्तर समन्वय भइरहेको साथै स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका तर्फबाट प्राप्त सुझावलाई मध्यनजर गर्दै शीघ्र रूपमा थप ठोस र दीर्घकालीन रूपमा प्रत्यक्ष अनुभूत हुने कार्य गरिनेछ। जडीबुटी क्षेत्र यार्सागुम्बा लगायतका हिमाली जडीबुटीहरूको प्रवर्धनको विषय सम्बन्धमा माननीय आकृति अवस्थी र माननीय धनबहादुर बुढाज्यूले राख्नुभएको प्रश्नतर्फ जडीबुटी क्षेत्र यार्सागुम्बा लगायतका हिमाली जडीबुटीहरूको प्रवर्धनका लागि यार्सागुम्बा लगायतका जडीबुटीहरूको व्यवस्थित सङ्कलन र सङ्कलकको सुरक्षा र बिमा प्रशोधन केन्द्र निर्माण, सङ्कलकलाई उचित मूल्य र बजारसँग जोड्ने गरी मूल्य अभिवृद्धि श्रृङ्खलाको पहिचान तथा विकासका लागि आवश्यक पहल भइरहेको छ। आगामी आर्थिक वर्षका लागि जडीबुटी विकास कार्यक्रम अन्तर्गत रु 6 करोड 16 लाख बजेट विनियोजन भएको बेहोरा अनुरोध गर्दै स्थानीय सरकार, प्रदेश सरकार र सरकारवालाहरूसँग आवश्यक समन्वय भइराखेको जानकारी गराउन चाहन्छु। त्यसै गरेर कैलालीमा वन अतिक्रमण क्षेत्रमा हटाउने सिलसिलामा भएको घटनाको विषयका सम्बन्धमा माननीय बलावती शर्मा, माननीय अम्बिका देवी सङ्ग्रौला, माननीय खेमराज कोइराला, माननीय भरतबहादुर सुवार, माननीय हर्कराज राई र माननीय युवराज दुलालज्यूले सोध्नुभएको प्रश्नतर्फ सत्य तथ्य छानबिन गरी कानुन बमोजिम दोषी देखिएको दोषी उप कारबाहीका लागि सम्बन्धित निकायतर्फ प्रक्रिया सम्बन्धित निकाय मार्फत प्रक्रिया अगाडि बढाइएको छ। हाल छानबिनमा रहेको कर्मचारी र कार्यरत निकाय सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालयमा रहेको हुँदा प्रदेश वन निर्देशकको संयोजकत्वमा जाँचबुझ तथा छानबिन टोली गठन भएको जानकारी गराउन चाहन्छु। सार्वभौम जनता र पिपुल्स फर्स्ट मान्यतालाई आत्मसात गर्दै आगामी दिनमा कर्मचारीहरूलाई थप संवेदनशील बन्न र जनताको सेवकको रूपमा व्यवहार देखाउन र राज्यको सम्पत्तिको रक्षा गर्न निर्देशन दिएको छु। र चिया निर्यातमा देखिएको अवरोधको समाधानका सन्दर्भमा मान्य पार्वती विक र माननीय प्रकाश पाठकज्यूले गर्नुभएको प्रश्नतर्फ विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगीहरूका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर भएर पहल गरिरहेको छ र यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइराखेको जानकारी गराउन चाहन्छु। कृषि वन पर्यावरण मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को बजेटका सम्बन्धमा मान्य सदस्यज्यूहरूले दिनुभएको सल्लाह सुझावबाट मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुग्ने आशा राख्दै यहाँहरूप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, हामीलाई तपाईँले पेलेर यसरी लान पाउनुहुन्न।
मान्य सदस्यहरू बसौँ।
हामी बस्न सक्दैनौँ, तपाईँले पेलेर सभा चलाइराख्नु भएको छ। तपाईँले सरकारलाई त्यसरी डिफेन्स नगर्नुहोस्।
मान्य सदस्यहरू बसेर सभा चलाउन सहयोग गरौँ।